साथीहरू, म चाहिँ तपाईहरुमाझ आज एउटा यस्तो भिडियो ल्याएर आएको छु कि जुन चाहिँ तपाईहरुले युट्युब च्यानल खोल्नुभएको छ, युट्युब च्यानलमा भिडियोहरू पोस्ट गर्नुहुन्छ र युट्युबको भिडियो एडिट गर्न आउँदैन भनेपछि तपाईहरुले युट्युबको लोगो बनाउन आउँदैन, तपाईहरुलाई युट्युबको ब्यानर बनाउन आउँदैन र थम्बनेल बनाउन आउँदैन भनेपछि चाहिँ मैले चाहिँ त्यो विषयमा भिडियो ल्याएर उपस्थित भएको छु। तपाईहरुले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई एक लाइक गर्नुहोला, कमेन्टमा आफ्नो प्रतिक्रिया छोडिदिनु होला। म सिकाउन गइरहेको छु, तपाईहरुले चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। सबभन्दा पहिला म चाहिँ तपाईहरुलाई भन्न गइरहेको छु, तपाईहरुले चाहिँ युट्युबको लोगो बनाउन आउँदैन भनेपछि चाहिँ तपाईहरुले सबभन्दा पहिला चाहिँ एप स्टोर या प्ले स्टोरमा गएर तपाईले एउटा क्यानभा भन्ने एप डाउनलोड गर्नुपर्ने हुन्छ। क्यानभा भन्ने एप जुन तपाईहरुले चाहिँ यो यहाँ आइसकेको छ, यो क्यानभा भन्ने एप चाहिँ डाउनलोड गर्नुहोला। मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु र तपाईहरुले यसलाई ओपन गर्नुहोला। यो एपलाई ओपन गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ तपाईहरुले माथि यहाँ सर्चमा गएर तपाईहरुलाई के चाहिएको त, तपाईहरुलाई युट्युबको लोगो चाहिएको, तपाईहरुले चाहिँ यहाँ सर्चमा युट्युब लोगो भनेर सर्च गर्नुहोला। युट्युब लोगो भनेर सर्च गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ विभिन्न लोगोहरू आइसकेको छ। तपाईहरुलाई चाहिँ कुन लोगो मनपर्छ त, जुन लोगोमा प्रो लेखेको हुन्छ त्यो चाहिँ तपाईहरुले युज गर्न पाउनुहुन्न, त्यसको लागि चाहिँ तपाईहरुले पैसा तिर्नुपर्ने हुन्छ। जुन चाहिँ फ्री हुन्छ त्यो चाहिँ तपाईहरुले युज गर्न पाउनुहुन्छ। र यहाँ आइसकेको छ लोगो, जस्तै तपाईहरुले एउटा सेलेक्ट गर्नुहोला, अब कुन मनपर्छ त्यही सेलेक्ट गर्नुहोला। अब जस्तै मैले चाहिँ एउटा यो सेलेक्ट गर्छु। तपाईले आफै बनाउन पनि सक्नुहुन्छ, लोगो आफै बनाएर राख्न पनि सक्नुहुन्छ र यहीलाई युज गर्न पनि सकिन्छ। तपाईले यहाँ बिचमा यो फोटो छ, जुन यो फोटो छ यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ तल देख्न सक्नुहुन्छ रिफ्लेक्ट फोटो भन्ने छ, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला र यसबाट तपाईले एउटा आफ्नो फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ अपलोड, यसमा गएर तपाईले आफ्नो फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ र म चाहिँ यहाँदेखि एउटा फोटो सेलेक्ट गर्छु। जस्तै मैले यहाँ एउटा फोटो सेलेक्ट गरेँ, यसरी नै तपाईले आफ्नो फोटो सेलेक्ट गर्नुहोला, एउटा फोटो सेलेक्ट गर्नुहोला आफ्नो। र तपाईले यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ यो जुन अक्षर छ यसमा चाहिँ तपाईले आफ्नो नाम लेख्न सक्नुहुन्छ। अब जस्तै मैले यहाँ यसलाई एडिट गर्नु पर्यो भनेपछि यसलाई चाहिँ मैले यसलाई हटाइदिएँ र यहाँ तपाईले आफ्नो नाम लेख्न सक्नुहुन्छ। जस्तै म लेख्छु प्रत्युष गिरी। यसरी नै तपाईले आफ्नो नाम लेख्न सक्नुहुन्छ। त्यस पछाडि तपाईले यहाँ कलरमा गएर कलर चेन्ज गर्न सक्नुहुन्छ। यहाँ तपाईलाई चाहिँ कुन कलर मनपर्छ त्यही चाहिँ तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ र त्यस पछाडि यसलाई सेभ गर्नुहोला। र माथि यहाँ देख्न सक्नुहुन्छ तपाईले सेभ, यसमा क्लिक गर्नुपर्ने हुन्छ, यसमा क्लिक गर्नुहोला, तपाईले सेभ गर्नुहोला यसलाई। र देख्न सक्नुहुन्छ यहाँ यो सेभ भइसक्यो, अलरेडी नै सेभ भइसक्यो यो चाहिँ। र तपाईले चाहिँ यहाँबाट ब्याक जानुहोला। ब्याक गएर तपाईहरुले डाइरेक्ट अब आफ्नो युट्युब ओपन गर्नुहोला। मैले चाहिँ अब अलरेडी लगाइसकेको छु, युट्युबमा लोगो लगाइसकेको छु। तपाईहरु चाहिँ नलगाएकोले चाहिँ यो भिडियोलाई हेरेर भिडियो मार्फत चाहिँ लगाउन सक्नुहुन्छ। र यसरी आउनुहोला र युट्युबमा गएर तपाईहरुले चाहिँ एडिट च्यानल भनेको छ, यसमा गएर त्यस पछाडि यहाँबाट चाहिँ लोगो जुन अब यो अगाडि बनाएको तपाईको लोगो छ यसलाई चाहिँ तपाईले यहाँ लगाउन सक्नुहुन्छ। र माथि सेभमा क्लिक गरेपछि चाहिँ तपाईको यो अलरेडी यहाँ सेभ भइहाल्छ। र साथीहरू त्यस्तै गरी अर्को तपाईलाई के छ भनेपछि अब तपाईहरुले फेरि यही क्यानभा ओपन गर्नुहोला र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ अब युट्युबको ब्यानर देख्न सक्नुहुन्छ। त्यसको लागि तपाईले युट्युब ब्यानर भनेर सर्च गर्नुहोला। मैले चाहिँ यहाँ सर्च गरेँ युट्युब ब्यानर भनेर सर्च गर्नुहोला तपाईहरुले। मेरो चाहिँ यहाँ अलरेडी माथि आइसकेको छ युट्युब ब्यानर भनेर। यसमा चाहिँ तपाईले सर्च गर्नुहोला र तपाईले यहाँ आफै बनाउन पनि सक्नुहुन्छ ब्यानर। र तपाईहरुले स्क्रोल गरेर यहाँ तलतिर हेर्नुहोला र तपाईहरुलाई चाहिँ एउटा कुन मनपर्छ, जुन मनपर्छ त्यही तपाईले सिलेक्ट गर्नुहोला। र जस्तै मैले यो सिलेक्ट गरेँ।
तपाईले यहाँ देख्न सक्नुहुन्छ अब यो आइसकेको छ। यसमा पनि तपाईले अगाडि जुन लोगो बनाउँदाखेरि क्लिक गर्नुभएको थियो त्यस्तै लगभग तपाईलाई कुन मनपर्छ त्यही एउटा फोटो चाहिँ तपाईले सिलेक्ट गर्नुहोला। मैले चाहिँ अहिलेको लागि चाहिँ एउटा फोटो सिलेक्ट गर्छु। मैले यो फोटो सिलेक्ट गरेँ र तपाईले माथि डनमा हान्नु होला, डन देख्न सक्नुहुन्छ, योमा हान्नु होला। र तपाईको फोटो चाहिँ यसमा अलरेडी आइसकेको छ, फोटो आइसकेको छ। र तपाईले यहाँ देख्न सक्नुहुन्छ अफिसल भनेको छ, अफिसल बिजनेस भनेको छ। यसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ, यसलाई तपाईले एडिट गरेर तपाईले यहाँ आफ्नो नाम राख्न सक्नुहुन्छ या युट्युब च्यानलको अब तपाईको कुन नाम छ के छ अब तपाईले राख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले चाहिँ यसलाई एडिट गरिदिन्छु र तपाईले एडिट गरेर चाहिँ यसलाई हटाएर तपाईले यहाँ लेख्न सक्नुहुन्छ। अब जस्तै आफ्नो नाम लेख्नु होला, मैले चाहिँ आफ्नो नाम नै लेख्छु, प्रत्युष गिरी लेखेँ मैले चाहिँ। र तपाईले यहाँ तल देख्न सक्नुहुन्छ, यसमा पनि अगाडि जस्तै गरेर एडिट गरेर यहाँ तल एडिटको अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गरेर यसलाई पनि तपाईले जस्तै यसमा चाहिँ अब तपाईले युट्युब भिडियोको बारेमा अब जस्तै तपाईलाई चाहिँ के मनपर्छ त्यही लेख्न सक्नुहुन्छ। यसमा चाहिँ अब तपाईले my channel YouTube यस्तै लेख्न सक्नुहुन्छ विभिन्न। अब यहाँ तल पनि तपाईले यो यहाँ पनि तपाईले त्यस्तै लेख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ लेखिदिएँ प्रत्युष च्यानल भनेर लेखिदिन्छु म चाहिँ। प्रत्युष च्यानल भनेर तपाईले चाहिँ यसरी नै लेख्न सक्नुहुन्छ र तपाईले यसमा क्लिक गरेर यसलाई पनि एडिट गर्न सक्नुहुन्छ। अब यसलाई एडिट गरेर जस्तै तपाईलाई अब के मनपर्छ त्यही लेख्न सक्नुहुन्छ र मैले चाहिँ यो हटाइदिएँ। र तपाईले देख्न सक्नुहुन्छ यहाँ माथि सेभ भनेर अगाडि जस्तै सेम तरिकाले सेभ गर्नुहोला र यसलाई सेभ गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ तपाईको सेभ भइरहेछ। सेभ भइसकेपछि साथीहरू तपाईहरू ब्याक आउनुहोला। योबाट ब्याक आएर तपाईले आफ्नो युट्युब ओपन गर्नुहोला। युट्युब ओपन गरेर देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईहरूको अगाडि यहाँ यु भन्ने अप्सन छ, यो अप्सनमा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ माथि प्रोफाइलमा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ एडिट च्यानल भनेको छ, यसमा क्लिक गर्नुहोला। र तपाईले जुन यो ब्याकमा छ, ब्याकग्राउन्डमा छ यो यसमा चाहिँ क्लिक गर्नुहोला। योमा क्लिक गरेर तपाईले चाहिँ यसरी चाहिँ लगाउन सक्नुहुन्छ। यसरी क्लिक गर्नुहोला, चोइस फोटो छ, यसमा क्लिक गरेर तपाईले चाहिँ यसलाई चाहिँ यसरी हल्का सानो गरेर तपाईहरूले यसरी लगाएपछि तपाईको चाहिँ यो जस्तै ब्याकग्राउन्डमा बस्छ यो चाहिँ। त्यस पछाडि यहाँ माथि सेभ गर्नुहोला। मेरो चाहिँ अलरेडी छ साथीहरू, त्यही भएर मैले चाहिँ लगाउन चाहेन। र योबाट पनि म ब्याक आएँ। ब्याक आएर अब तपाईहरूले युट्युबमा भिडियो पोस्ट गर्नुहुन्छ। भिडियो पोस्ट गरिसकेपछि तपाईहरूको भिडियो अब थम्बनेल नबनाएपछि चाहिँ तपाईको भिडियो के हुन्छ भनेपछि अब जस्तो छ त्यस्तै भएर बस्छ। अब थम्बनेल बनाएपछि चाहिँ देख्न सक्नुहुन्छ अब हल्का एक्टिभ हुन्छ, युट्युब चाहिँ हल्का राम्रो देखिन्छ। अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ यी मैले चाहिँ जस्तै यहाँ थम्बनेल बनाइरहेको छु, यहाँ अगाडि यो थम्बनेल बनाएर तपाईले चाहिँ थम्बनेल नबनाएको भिडियो चाहिँ राम्रो देखिन्न। अब देख्न सक्नुहुन्छ यो थम्बनेल नभएको भिडियोहरू पनि छ यहाँ, यो चाहिँ यस्तो देखाउँछ र थम्बनेल भएको चाहिँ यता अगाडि जस्तै फोटोहरू तपाईले अब मैले लेखेको छु यहाँ यसरी नै लेखेर थम्बनेल बनाउन सक्नुहुन्छ तपाईहरूले। त्यसको लागि चाहिँ म ब्याक आउँछु। ब्याक आएर फेरि तपाईहरूले त्यसरी नै यो क्यानभा एप ओपन गर्नुहोला। क्यानभा एप ओपन गरेर तपाईँ चाहिँ योबाट ब्याक आउनुहोला। ब्याक आइसकेपछि साथीहरू तपाईहरूले चाहिँ यहाँ के लेख्नु होला भनेपछि युट्युब थम्बनेल भनेर लेख्नु होला। युट्युब थम्बनेल भनेर लेख्नु होला। र त्यस पछाडि यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ आफै तपाईले क्रिएट गर्न पनि सक्नुहुन्छ थम्बनेल। अब तपाईलाई कस्तो मनपर्छ, कस्तो खालको मनपर्छ त्यो तपाईले आफै बनाउन पनि सक्नुहुन्छ यसमा। र तपाईले यहाँ जुन छ यसलाई पनि सिलेक्ट गर्न सक्नुहुन्छ युट्युब थम्बनेल भनेर। अब जुन यसमा प्रो लेखेको छ यो चाहिँ अब युज हुन्न, यसमा यो युज गर्नको लागि चाहिँ जस्तै पैसा तिर्नुपर्छ हामीले। र मैले देखेँ एउटा चाहिँ यो चाहिँ मैले सिलेक्ट गरेँ। यो सिलेक्ट गरिसकेपछि तपाईहरूले देख्न सक्नुहुन्छ जुन अगाडिको जस्तै सेम प्रोसेस गर्नुपर्छ र तपाईहरुले चाहिँ यहाँ एउटा अब आफ्नो फोटो चेन्ज गर्नु होला। अब जुन फोटो मनपर्छ तपाईलाई, अब तपाईहरुले भिडियो बनाउँदाखेरि यही भिडियोबाट चाहिँ क्लिप लगेर राख्न पनि सक्नुहुन्छ, क्लिप लगेर त्यसलाई थम्बनेल बनाउन पनि सकिन्छ। तपाईले यहीबाट लगेर मैले चाहिँ अहिलेको लागि चाहिँ एउटा फोटो सिलेक्ट गर्छु। यो फोटो सिलेक्ट गरेँ। यो चाहिँ मेरो जस्तै यो चाहिँ यहाँ मानिरहेको छैन, यो चाहिँ किनभने पुरो सिलेक्ट गरेको थिएँ मैले, त्यही भएर यहाँ चाहिँ भएन। र म ब्याक गएँ हल्का। ब्याक आएर साथीहरू फेरि यहाँ चाहिँ तपाईहरुले सेम युट्युब थम्बनेल छ, यसलाई सिलेक्ट गरेर तपाईले देख्न सक्नुहुन्छ युट्युब थम्बनेल भनेर माथि लेख्नु होला, फेरि युट्युब थम्बनेल भनेर लेख्नु होला। त्यस पछाडि यहाँ आइसकेको छ। यहाँ चाहिँ तपाईलाई कुन मनपर्छ, एउटा प्रो लेखेको सिलेक्ट गर्न मिल्दैन र अर्को चाहिँ तपाईले सिलेक्ट गर्नु होला। जस्तै मैले यो सिलेक्ट गरेँ। यो सिलेक्ट गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईहरुले आफ्नो फोटो लगाउनु पर्ने हुन्छ। तपाईहरुले यही भिडियोबाट एउटा फोटो काटेर लगाउनु पर्ने हुन्छ र त्यसको लागि चाहिँ मैले चाहिँ एउटा फोटो सिलेक्ट गर्छु र यसमा गएर माथि अपलोड फोटो छ, यसमा क्लिक गरेर लगाउन पनि सकियो। र मैले जस्तै यो फोटो सिलेक्ट गरेँ मैले चाहिँ। अब तपाईहरुले चाहिँ साथीहरू यो पछाडि तपाईहरुको फोटोको पछाडि जुन देखिरहेको छ नि सिन, यसलाई चाहिँ रिमुभ गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ I make tools लेखेको छ, यसमा चाहिँ क्लिक गर्नु होला। र यता अगाडि मेकिङ लेयर लेखेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको फोटोको जुन पछाडिको भाग छ त्यो चाहिँ आफै रिमुभ भएर जानेछ, ताकि तपाईहरुलाई लगाउँदाखेरि पनि सजिलो देखिनेछ। तपाईहरुले यहाँ यस्तै गरी आफैले पनि विभिन्न खालको बनाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मेरो यो फोटो भइसकेको छ र यसलाई चाहिँ मैले क्लिक गरेँ। क्लिक गरेर यसलाई चाहिँ तपाईले रिमुभ गर्न सक्नुहुन्छ, माथिबाट यसलाई डिलिट गरिदिनु होला। र जस्तै तपाईले चाहिँ यो फोटोलाई यहाँ जस्तै मिलाएर चाहिँ अब तपाईहरुले लगाउन सक्नुहुन्छ यहाँ। र तपाईहरुले यतातिर जुन देखिराख्नु भएको छ यसलाई तपाईले एडिट गरेर यहाँ तपाईको भिडियो कुन प्रकारको छ, कुन किसिमको छ, त्यही अनुसारले चाहिँ तपाईले यहाँ लेख्न सक्नुहुन्छ। विभिन्न अप्सनहरू धेरै लेख्न सक्नुहुन्छ तपाईले चाहिँ यहाँ। जस्तै लेखिदिनु होला यहाँ चाहिँ तपाईहरुलाई तपाईको भिडियो कुन विषयमा बनाउनु भएको छ त्यही विषयमा यहाँ लेखिदिनु होला। र यस पछाडि यसलाई पनि माथि सेभमा हान्नु होला र सेभ गर्नु होला। सेम प्रोसेस हुन्छ र सेभ भइसकेपछि चाहिँ यसलाई लगाउनको लागि चाहिँ यसलाई सेभ भइसक्यो। सेभ भइसकेपछि यसलाई लगाउनलाई चाहिँ तपाईले युट्युबमा जानुपर्छ र युट्युबमा गएर एउटा भिडियो पोस्ट गर्नुपर्ने हुन्छ। तपाईले एउटा भिडियो पोस्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ तपाईहरुलाई उदाहरणको लागि एउटा भिडियो पोस्ट गर्नेछु, म तपाईहरुलाई सिकाउने छु। र तपाईहरु चाहिँ यहाँ गइसकेपछि देख्न सक्नुहुन्छ मैले चाहिँ एउटा भिडियो सेलेक्ट गरेँ। जस्तै मैले उदाहरणको लागि यो सेलेक्ट गरेँ र तपाईले देख्न सक्नुहुन्छ यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईले यहाँ चाहिँ विभिन्न अप्सनहरू लेख्नुपर्ने हुन्छ, धेरै अप्सनहरू लेख्नुपर्ने हुन्छ हैन। तपाईको भिडियो कुन प्रकारको छ, कस्तो छ भनेर यतातिर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब विभिन्न अप्सनहरू देखाइरहेको छ। यहाँ चाहिँ तपाईले सब सही तरिकाले चाहिँ गर्नुपर्ने हुन्छ र त्यस पछाडि चाहिँ तपाईले अपलोडमा हान्नुपर्ने हुन्छ। अपलोडमा हानिसकेपछि तपाईको चाहिँ मेरो चाहिँ यो भिडियो अलि लङ भयो, त्यसैले अलि टाइम लाग्ने भएर म चाहिँ अर्को ल्याउँछु। र तपाईले यसमा गएर यहाँ जुन माथि यहाँ फोटोको अप्सन देख्न सक्नुहुन्छ, यसमा गएर जुन यसमा गइसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ आउँछ र तपाईले चाहिँ यो थम्बनेललाई सेलेक्ट गर्न सक्नुहुन्छ। माथि देख्न सक्नुहुन्छ सेलेक्ट भनेर लेखेको छ, यसमा गएर तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ र यो अपलोडमा हानिसकेपछि तपाईको चाहिँ अलरेडी सेलेक्ट हुनेछ। र यसरी नै तपाईले बनाउन सक्नुहुनेछ युट्युबको थम्बनेल, लोगो, ब्यानर बनाउन सक्नुहुनेछ। र साथीहरू तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा एक लाइक एक कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, एउटा सब्सक्राइब गरिदिनु होला च्यानललाई। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेखिदिनु होला। र यति भन्दै म बिदा भएँ। तपाईहरुको लागि फेरि यस्तै अर्का प्रकारका भिडियोहरू ल्याइराख्नेछु।